उसमा कटिङ गर्ने।
हजुर,
त्यति बेला त पातहरू हुँदैन नि।
यो पात हुँदैन।
अनि कति वर्ष चाहिँ यसको आम्दानी हुन्छ भन्ने कुरा छ?
50 वर्ष भन्छ यो प्राविधिकले, तर कति अहिले फिक्स चाहिँ छैन।
फलाइछ।
यो चाहिँ सबै ए ग्रेडमा जान्छ, यो ए ग्रेडमा जान्छ।
ए ग्रेडमा यसको पनि ग्रेड छनौट हुन्छ।
यो एबिसी हुन्छ, यो एमा मात्रै जान्छ।
ए
यो एकदमै आफैमा पातलो भएर चाहिँ एकदमै राम्रो किवी रहेछ यो। अब यस्तो ग्राफ्टिङ गर्नुपर्ने छ, यो राम्रै किवी रहेछ।
कस्तो राम्रो फलेको, निकै ठुलो दाना है,
यो ठुलो दाना, झुस पनि छैन। यो 60-70 ग्रामभन्दा माथि मात्रै छ यो सबै, एउटै अरू चाहिँ सानो ठुलो हुन्छ भने यो एक लेभलले फल्ने रहेछ, यो हेवार जस्तै। तर यो लाम्चो, यो एकदमै राम्रो किवी रहेछ। यो फुल्दाखेरि परासेक्सन, यो भाले बेगार भने चाहिँ फल्दैन।
परासेक्सन हुन्छ है। त्यो पोथी चाहिँ फुल्नु पर्यो, त्यति बेला चाहिँ उहाँहरूले यो पनि फुल्छ।
हजुर, यो पनि फुल्छ, मजाले फुल्छ नि, यसले धेरै फुल्नुपर्छ।
ए हो,
हजुर, अनि यो माउरीहरूबाट भुवारहरूबाट चाहिँ यसलाई यो चाहिँ जान्छ, यसका चाहिँ
ए ल, बिचमा भाले पनि चाहियो नि।
चाहियो।
फर्किरहेका छौँ हाम्रो गाउँघरको
मुला त खतरै।
घरमा किवी बारी हेरेर आइपुग्यो। उहाँको निवास सुम्निमा। आज चाहिँ म बल बाबाको घरमा आएको छु। उहाँ चाहिँ सुम्निमा निवासी हुनुहुन्छ। बल बाबा जय प्रेम।
जय प्रेम यादव सर।
ल हजुरको घरमा म पनि आएँ।
हजुर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद बाबा। अनि हजुर चाहिँ अब एकदमै सुम्निमाको सफल कृषक होइन?
हजुर,
अनि अहिले चाहिँ किवीको सिजन परेकोले किवी के कति फल्यो बाबा यो पटक?
यसपटक राम्रो फलेको छ।
राम्रो फल्यो नि।
हजुर
हामी किवी बारी जाने हो त बाबा?
हजुर, जाउँ न हेर्न घुम्नलाई।
हामी कति मिनटमा पुग्छौँ बाबा?
हामी 5 मिनट।
5 मिनट नि।
हजुर,
ल बल बाबाको किवी बारी जाँदैछौँ। बाबा जाउँ न त हामी त्यसो भए।
ल जाउँ त।
ल उहाँको घरबाट हामी किवी बारीतिर लाग्दैछौँ। अलिकति उकालो हिँड्नुपर्ने रहेछ नि बाबा, बाटो पनि छ, पैदल बाटो जाँदैछौँ बाबासँग।
हजुर,
मलाई चाहिँ बलबहादुर बाबा पछाउनु निकै गाह्रो परिरहेछ। उहाँ त फटाफट फटाफट उकालोमा पनि हिँडिरहनु भएको छ। ल उहाँको यो किवी बारी ठ्याक्क आइपुग्यो। मजाले खेती गर्नुभएको रहेछ।
यसरी फलेको छ।
ओहो किवी है, डरलाग्दो खेती गर्नुभएछ नि त हजुरले त।
हजुर, खेती त छ।
कति रोपनीमा पो हाल्नु भएको छ बाबा?
मेरो टोटल गर्दा 20 रोपनी जतिमा हो, 20-25 रोपनी जम्मा
यो साल त मनकै आमदाम हुने रहेछ।
भइरहेछ।
यस्तो मजाले फलेको छ। आमामा किवी त हेर्नुहोस् है मित्रहरू। अनि यो कुन जातको हो फल बाबा?
यो एलिसन।
एलिसन।
हजुर,
खतरा फलेको रहेछ त।
यो चाहिँ हेवार।
हेवार्ड
हजुर,
कति धेरै फलेको।
यो चाहिँ हेवार हो। यो मैले ग्राफ्टिङ गरेर यो भाले थियो, अनि भालेमा चाहिँ पोथी बनाएर जोडेको यो।
आमामामा रहर लाग्दो छ त हौ यो त, रहर लाग्दो खेती गर्नुभएछ हजुरले त।
हजुर हजुर,
यो साल कति उत्पादन छ बाबा?
उत्पादन अहिले फिक्सै छैन कति हुने हो, राम्रै फलाइरहेछ।
पातहरू पनि झरिसक्यो है।
यो चाहिँ अलिक मुख बढी भएको छ गाईको, यो मैले जोडेर फलाएको, यो यहाँ जोडेको यहाँ क्या।
ए के के जोड्नु भयो हजुरले?
यो चाहिँ भालेमा चाहिँ पोथी, यो हेवार जोडेको, यो पनि जोडेको हो।
जोडेकोमा यति धेरै फल्ने।
हजुर, यो ग्राफ्टिङ भन्छ।
वाउ, कति धेरै उत्पादन हौ हजुरको। हेवार्ड जात है।
हजुर,
अहिले अब टिप्ने यसको समय आएको होइन?
आएको अब
कहिले टिप्नुहुन्छ हजुरले अब?
यो तुरुन्तै टिप्नु छ, अब यहाँ टिपिहाल्नु पर्ने छ।
कति धेरै उत्पादन गर्नुभयो, रहर लाग्दो।
हजुर,
मेहनत गरे के चाहिँ हुँदैन। हेर्नुहोस् है, झुप्पै झुप्पा झुप्पै झुप्पा झुप्पै झुप्पा
एउटा बोटमा 100 केजी, 200 के, 150 केजीसम्म, 200 एउटै बोटले, कुनै बोटले 200 केजीसम्म दिन्छ।
एउटै बोटले नि। यसको आमदाम त भनेपछि त भाउ आउने भने त कता हौ कता।
भाउ आउनु भने त कता कता यो भावै छैन
अहिले चाहिँ कसरी चलिरहेछ बाबा यसको भाउ
अहिले, खै 70-80 भन्छ किलोको।
किलोको? किन यसको बजार मार्केट आएन है?
त्यत्रो राम्रो मार्केट छैन अहिले।
किसानलाई अलिकति दुःख भयो यो चाहिँ। हेर्नुहोस् है, किवी यस्तो तरिकाले फलेको छ कि आमामामा, एकै बोटमा 100 भन्दा बढी उत्पादन हुन्छ भनेर चाहिँ हाम्रो बलबहादुर बाबाले भन्नुभयो। अब के भन्ने, उत्पादन खतरा छ तर भाउ छैन। यो आँखाले देख्न सकिँदैन, पर परसम्म फल्या छ यसरी। अहिलेको भाउमा पनि एकै बोटले 10,000सम्म छिन्ने भनेर हाम्रो बलबाबाले बताउनु भयो।
7,000देखि 10,000।
हजुर,
यो भिडियो लिनुहोस् न हो,
खतरा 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 र खेती गर्नुभयो है हजुरले चाहिँ। ल, यो चाहिँ रहरै लाग्दो उत्पादन पनि छ। त्यस्तो मेहनत पनि गर्नु परेन नि होइन बाबा?
त्यत्रो मेहनत परेन। यसलाई एकचोटि काटछाट गर्ने हो, अनि यसलाई मलहरू मुतहरू चाहिँ दिने हो। 4-5 दाना खायो भने भोको लाग्दैन, त्यति इनर्जी दिन्छ।
गाईको लाग्दैन है त्यस्तो राम्रो।
हजुर, भात खानै पर्दैन भनौँ न, 5-6 दाना राम्रो खाइयो भने खाना खानु त्यति खाना खाए जत्तिकै हुन्छ।
हजुर,
त्यस्तो भोको सोको लागेर काम गर्न सकिन्छ।
कति धेरै चाहिँ फलेको ल हेर्नुहोस् त, आमामामा, कति धेरै फलेको यो,
त्यो भैँसाले निकै खान्छ, अब भरे आएर यसलाई ढोक्नै बेला भयो।
कति धेरै फलेको यो।
त्यो भुटाइ खान्छ। यो चाहिँ छुट्टै किवी हो यो फेरि।
कुन जातको यो?
यो जात त कुन हो होइन, तर यो एकदमै राम्रो फलाइ छ।
हजुर,
यो चाहिँ सबै ए ग्रेडमा जान्छ, यो ए ग्रेडमा जान्छ।
ए ग्रेडमा, यसको पनि ग्रेड छनौट हुन्छ।
यो एबिसी हुन्छ, यो एमा मात्रै जान्छ। यो
ए हजुर, अब टिप्दा पनि आउनु पर्ला हौ, कहिले टिप्नुहुन्छ? टिप्नु मजा आउने रहेछ, एकैछिनमा भारी पुग्ने रहेछ नि
टिप्दा मजा आउँछ। हजुर, यो चाहिँ ए ग्रेडमा सबै जान्छ।
ए ग्रेडमा।
हजुर,
यो पनि एल्सन नै हो,
यो एलिसन होइन, यसको चाहिँ यो जात चाहिँ कुन हो, यो चाहिँ एलिसन।
अलिक ठुलो ठुलो दाना छ त यो त,
यो सबै यो एकदमै आफैमा पातलो भएर चाहिँ एकदमै राम्रो किवी रहेछ यो। अब यसको ग्राफ्टिङ गर्नुपर्ने छ, यो राम्रै किवी रहेछ।
कस्तो राम्रो फलेको, निकै ठुलो दाना है।
यो ठुलो दाना, झुस पनि छैन। यो 60-70 ग्रामभन्दा माथि मात्रै छ यो सबै, एउटै अरू चाहिँ सानो ठुलो हुन्छ भने यो एक लेभलले फल्ने रहेछ, यो हेवार जस्तै। तर यो लाम्चो, यो एकदमै राम्रो किवी रहेछ।
बोटैमा आउने किन्न आउनेहरूलाई चाहिँ हजुरले आउनु दिनुहुन्छ कि आउन सक्नुहुन्छ नि होइन?
मजाले बोटैमा पनि
बोटैमा पनि लिएर जान सक्छ, आफैले टिपेर पनि जान सक्छ होइन?
जान सक्छ, काँटा गर्ने पठाइदिने।
मेहनत गरे चाहिँ के चाहिँ हुँदैन रहेछ त होइन बाबा?
मेहनत गर्दा जे पनि हुने रहेछ।
बोट पनि कस्तो मजाले बनाउनु भयो।
यो चाहिँ यसलाई यो बनाउँदा चाहिँ यो टी भनेको चाहिँ यो लिडर यता जाने, यो अब लिडर भयो, यो उता जाने, यो चाहिँ यसलाई टी भन्छ।
हजुर,
अनि यसो गरे पछाडि तपाईँको धेरै दुःख हुँदैन,
रुखै हुने रहेछ त बाबा पछि त।
रुखै हुन्छ पछि त रुखै हो यो।
यो थाम्न पो गाह्रो हुन्छ कि हौ फल हुँदा त।
हजुर, यो फल हुँदा त निकै थाम्नु गाह्रो हुन्छ नि, यो बिचमा बाँसको पनि लाउनुपर्छ पछि।
हजुर, ल हजुरलाई बधाई छ है, यति धेरै किवी उत्पादन गर्नुभयो।
हजुर,
साँच्चै राष्ट्रले पनि हजुरहरूलाई ध्यान दिनुपर्ने हो यस्तो मेहनत गर्ने कृषकहरूलाई चाहिँ। कुन टाइममा यो भालेले चाहिँ काम गर्छ बाबा?
यो फुल्दाखेरि परासेक्सन, यो भाले बेगार भने चाहिँ फल्दैन।
परासेक्सन हुन्छ है, त्यो पोथी चाहिँ फुल्नु पर्यो, त्यति बेला चाहिँ उहाँहरूले यो पनि फुल्छ।
हजुर, यो पनि फुल्छ, मजाले फुल्छ नि, यसले धेरै फुल्नुपर्छ।
ए हो,
हजुर, अनि यो माउरीहरूबाट भुवारहरूबाट चाहिँ यसलाई यो चाहिँ जान्छ, यसका चाहिँ
ए ल, बिचमा भाले पनि चाहियो नि।
चाहियो।
भाले यो चाहिँ केही फल छैन, पछि मात्रै चाहिने रहेछ। ल, त्यो धेरै फलेको छ है किवी, रहरै लाग्दो फल्या छ हजुर। हजुरहरू पनि यो ठाउँ आउनु होला, भिजिट गर्नु होला। किवी बगान माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ उहाँको किवी बगान।
यो हातमा चिराइतो पनि उखालिरहनु भएको छ।
हजुर,
यो पनि पैसै नि, पैसै पैसा छ त हजुरको बारीमा त।
यो पैसै हो। यो अस्ति उखालेर पनि छुट्टिएछ कि
ए चिराइतो, भुइँमा चिराइतो, रुखमा किवी।
के हेर्नुहोस् त, यसले यो नथामेर भुइँमा झुन्डे सुती यसलाई यहाँ पेकुवा लाउनु पर्ने, यस्तो साह्रो फलेको छ।
यो माथि
यो बोटमा चाहिँ झन्डै झन्डै करिब 100 केजीदेखि के अरे 150 केजी जति छ, झन्डै 200 केजी नै पुग्छ यहाँ एउटै बोटमा।
यसैमा एउटै बोटमा माथिबाट पनि थामिरहेको छैन नि।
थामिरहेको छ नि, यस्तो फलाइछ।
ओहो हो हो हो, ल हेर्नुहोस् है, एकै बोटमा 200 केजी। यो भने के साह्रो फलेको त, के साह्रो फलेको यो किवी। सुम्निमा, पाँचथरको सुम्निमा किवी खान मन छ भने आउनु होला है हजुरहरू। यति धेरै फलेको छ। किवी हेरिसकेर फर्किँदैछौँ। अब फर्किँदा चाहिँ ओह्रालो छ बाटो। खुसी हुनुहुन्छ नि बाबा?
अहिलेसम्म खुसी नै।
मेहनत चाहिँ खतरा है हजुरको। हामी फर्किँदैछौँ, फर्किरहेका छौँ हाम्रो गाउँघरको घर।
मुला त।
यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि देखिन्छ, हिमाल। यस्तो मजाको चिया, किवी, चिराइतो के चाहिँ हुँदैन होला त यो ठाउँमा। ल घरमा किवी बारी हेरेर आइपुग्यो। उहाँको निवास सुम्निमा।